स्वागत छ। आजको हाम्रो छलफलको विषय अलिक गम्भीर छ। ट्रेडिङमा किन धेरै मान्छे, मतलब अधिकांश भनौँ न, पैसा गुमाउँछन्?
नमस्ते। यो एकदमै सान्दर्भिक प्रश्न हो।
हामीले एउटा लेख फेला पारेका छौँ, ट्रेडर किन असफल हुन्छन्, एक विश्लेषण भन्ने। आज यसैमा अलिक गहिरेर कुरा गरौँ है त।
हुन्छ, स्रोत राम्रो छ।
उद्देश्य चाहिँ के हो भने, यो लेखले औल्याए अनुसार ट्रेडरहरू हार्नुका पछाडि मनोवैज्ञानिक, प्राविधिक अनि शैक्षिक कारणहरू के के हुन् त भनेर खोतल्नु।
अनि प्रणालीगत कुराहरू पनि छन् त्यसमा।
हो नि। अनि त्यो सुरुमै भनेको तथ्याङ्क कि 80देखि 90% खुद्रा ट्रेडरहरू घाटामा जान्छन्, कति त पहिलो वर्षमै छोड्छन् रे। यो त डरलाग्दो नै हो नि।
एकदमै डरलाग्दो आँकडा हो। र यो लेखले पनि जोड दिए जस्तै यसको कारण बजार मात्रै होइन क्या। धेरै जसो त भनौँ न मानवीय स्वभाव अनि त्यो तयारीको कमीले गर्दा हो।
हो र? जस्तो के कुराले बढी असर गर्छ होला त?
हेर्नु, सबैभन्दा ठुलो त मनोवैज्ञानिक पक्ष नै छ, त्यो लोभ र डरको खेल।
लोभ र डर।
हो, लोभले गर्दा चाहिने भन्दा बढी जोखिम लिने, अझै कमाउँछु भन्ने चक्करमा। अनि डरले गर्दा चाहिँ राम्रो मौका अगाडि हुँदा पनि के होला कसो होला भनेर पछि हट्ने, अवसरै गुमाउने।
अनि त्यो सुरुमा थोरै जित्यो कि म त खत्रै भएँ भन्ने हुन्छ नि, त्यो अति आत्मविश्वास, त्यसले नै डुबाउँछ होला है।
एकदम। सुरुको सानो सफलताले ल अब त जे गरे नि हुन्छ भन्ने भ्रम पार्छ अनि ठूलो जोखिम लिइन्छ। त्यसपछि आउँछ अर्को समस्या, घाटा स्वीकार नै नसक्नु।
साँच्चै। घाटा लागेको ट्रेडलाई पर्खिम न फर्किन्छ कि भनेर पालेर बस्ने, तर नाफा थोरै देखियो कि बेचिहाल्ने।
हो नि त। यसलाई लस एभर्जन भन्छन् नि। घाटाको पीडा नाफाको खुसीभन्दा बढी हुन्छ रे के। अनि सानो नाफामा बेच्ने, ठूलो घाटा बोकेर बस्ने चक्र नै त्यस्तै बन्छ।
अनि हतार पनि त हुन्छ नि, छिट्टै धनी बन्ने सपना।
त्यो त छँदैछ। अधैर्यता, आज किनेर भोलि नै करोडपति बन्ने सोच। तर ट्रेडिङ त धैर्यको खेल हो, म्याराथन दौडे जस्तो 100 मिटर दौड होइन नि त।
ठिक हो। अनि अर्को पक्ष, त्यो शिक्षा र रणनीतिको अभाव नि।
त्यो पनि उत्तिकै महत्त्वपूर्ण। बजार कसरी चल्छ, आधारभूत कुराहरू नै थाहा नपाई हाम फाल्ने। अनि लेभरेजको कुरा आयो।
ए, लेभरेज, थोरै पैसाले धेरैको ट्रेड गर्न मिल्ने।
हो, तर त्यसले नाफा जति बढाउँछ, घाटा पनि त्यही अनुपातमा बढाउँछ नि। अनि त्यो फरेक्स क्रिप्टोमा त 50 गुणा 100 गुणा लेभरेज लिन्छन् मान्छे। सानो तलमाथिले खाता स्वाहा।
ओहो, खतरनाक रहेछ। अनि योजना बिनाको ट्रेड त झन्।
त्यही त, स्पष्ट योजना नै हुँदैन। कहाँ किन्ने एन्ट्री, कहाँ बेच्ने एक्जिट, कति घाटा भएपछि निस्कने, स्टप लस केही छैन।
स्टप लस त झन् कतिले राख्दैनन् होला, बढिहाल्छ नि भन्ने आशामा।
हो। अनि अर्को कुरा, त्यो युट्युब टिकटक हेरेर सिकेको आइडिया, त्यसलाई ब्याक टेस्टिङ नै नगरी प्रयोग गर्छन्।
ब्याक टेस्टिङ मतलब त्यो रणनीतिले पहिले काम गरेको थियो कि थिएन भनेर पुरानो डाटामा जाँच्ने।
एक्ज्याक्टली। त्यो नगर्नु भनेको त आँखा चिम्लेर गाडी चलाए जस्तै हो। विश्वास नै हुँदैन नि त रणनीतिमा। केही गरिरहनु पर्यो जस्तो लाग्ने, अनि त्यो FOMO, fear of missing out, अरूले कमाइरहेका छन् म छुटे कि भन्ने डर, त्यसले नचाहिने ट्रेड गराउँछ।
अनि जोखिम व्यवस्थापन त झन्, कतिले त एउटै ट्रेडमा 10-20% पुँजी हालिदिन्छन् रे।
हो नि, त्यो त आत्महत्या गरे जस्तै हो ट्रेडिङमा। प्रोफेसनलहरूले त 1-2% भन्दा बढी जोखिम लिँदैनन् एउटा ट्रेडमा। एउटै गल्तीले उनीहरूलाई बजारबाट बाहिरिनु पर्दैन नि त।
बजारलाई पछ्याउनु मतलब ट्रेन्ड छुटिसकेपछि किन्ने वा बेच्ने गर्दा नि घाटा हुन्छ होला नि?
अवश्य। त्यसलाई चेजिङ the market भन्छन्। त्यो पनि आम गल्ती हो। अनि प्रणालीगत कुरा पनि छन् नि, ब्रोकरको कमिसन, स्प्रेड।
त्यो किन्ने र बेच्ने मूल्यको फरक, अनि स्लिपेज पनि हुन्छ कहिलेकाहीँ।
हो, चाहेको मूल्यमा ट्रेड नहुने। यी सबैले नाफा अलिअलि घटाउँदै लान्छन्। अनि त्यो स्टप हन्टिङको हल्ला पनि सुनिन्छ नि बेला बेला।
ठूला खेलाडीले सानाको स्टप लस जानी जानी हिट गराइदिने।
आरोप लाग्छ, प्रमाणित गर्न गाह्रो छ तर असम्भव पनि छैन भन्छन्। जे होस्, खुद्रा व्यापारीले त ठूला संस्थागत खेलाडी जसले AI, high frequency trading, HFT प्रयोग गर्छन्, उनीहरूसँग प्रतिस्पर्धा गर्नुपर्छ। त्यो आफैमा चुनौतीपूर्ण छ।
सामाजिक सञ्जालको त कुरै नगरौँ, गुरुहरू कति छन् कति।
नक्कली नाफाको स्क्रिनसट देखाएर कोर्स बेच्ने अनि ट्विटर, टेलिग्राममा हल्ला चल्यो कि त्यतै दौडिने, फोमोकै अर्को रूप भयो त्यो।
अनुशासनको कमी नै त प्रमुख कारण होला, होइन र? एक दुई पटक घाटा भयो कि रणनीति नै परिवर्तन गरिहाल्ने।
एकदमै। एउटा प्रमाणित रणनीतिमा विश्वास गरेर टिकिरहन गाह्रो हुन्छ धेरैलाई। निरन्तरता चाहिन्छ, तर मान्छे अत्तालिन्छन्।
अनि यो लगातार स्क्रिन हेर्ने, नाफा घाटाको तनावले मानसिक थकान पनि त हुन्छ होला, बर्नआउट।
हो नि। अनि सबैभन्दा ठूलो भ्रम चाहिँ ट्रेडिङलाई गेट रिच क्विक स्किम ठान्नु। यो त एउटा व्यवसाय हो। यसमा ज्ञान, समय, धैर्य, अनुशासन, निरन्तर सिकाइ सबै चाहिन्छ।
त्यही भएर होला ती अध्ययनहरूले 80%, 90%, कतिले त 97%सम्म ट्रेडर घाटामा छन् भनेको। इटोरो, फ्रान्सको एएमएफ, ब्राजिलको रिपोर्ट।
हो, तथ्याङ्कले त्यही देखाउँछ।
त्यसो भए उपाय के त? हार मान्ने कि के गर्न सकिन्छ?
हार मान्नु पर्दैन, तर तरिका बदल्नु पर्यो। जस्तो सुरुमा डेमो एकाउन्टमा मजाले अभ्यास गर्ने।
नक्कली पैसाले।
हो। अनि हरेक ट्रेडमा स्टप लस अनिवार्य राख्ने, आफ्नो पुँजीको सानो अंश, 1-2% मात्रै जोखिममा पार्ने, स्पष्ट योजना बनाउने, इन्ट्री, एक्जिट, स्टप लस सहित।
अनि आफ्नो ट्रेडको रेकर्ड राख्ने, जर्नल?
एकदमै महत्त्वपूर्ण। के गल्ती भयो, के सही भयो केलाउन सजिलो हुन्छ। अनि भावनालाई नियन्त्रण गर्न सिक्नु पर्यो, डर, लोभ, हतार।
उच्च लेभरेज सुरुमा प्रयोग नगर्ने अनि ती गुरुहरूबाट टाढै बस्ने।
हो, होसियार हुनु पर्यो।
भनेपछि सारमा के देखियो भने ट्रेडिङमा असफलता बजारले भन्दा पनि धेरै त आफ्नै कमजोरी, तयारीको कमी अनि अनुशासन नभएर हुँदो रहेछ।
बिल्कुल। त्यो लेखको निष्कर्ष पनि त्यही हो। यसलाई खेल ठानेर भएन, पेशाको रूपमा लिनु पर्यो, जसमा निरन्तर सिकाइ र धैर्य अनिवार्य छ।
अन्तमा एउटा कुरा सोच्न मन लाग्यो। हामी ट्रेडिङलाई अक्सर बजारसँगको लडाईँ जस्तो ठान्छौँ, होइन? भन्ने चलन छ। तर यदि यसलाई सम्भावनाहरूसँगको एक किसिमको नृत्य जस्तो मान्ने हो भने, जहाँ कहिले अघि बढिन्छ, कहिले पछि हटिन्छ, के त्यसले हाम्रो जोखिम लिने तरिका र रणनीति बनाउने दृष्टिकोणमा केही फरक पार्ला कि? सोच्नुपर्ने कुरा छ।